है। तर हामी चाहिँ यता छौँ, मैले चाहिँ चिने छैन मेन मान्छे है। 5 मिनट आइहाल्यो, म 5 मिनट।
साँच्चीकै हो रहेछ ल, हेर त बहिनी।
मान्छेहरू भयङ्कर छ आज चाहिँ होइन। हेलो वाट्सअप गाइस एभ्रिवान, के छ सन्चै आरामै हुनुहुन्छ? न्यू डे न्यू ब्लग मेरो स्टार्ट भइसकेको छ। आज चाहिँ फाइनल भन्नुपर्दा मेरो बर्थडे हो, तर मैले बर्थडे चाहिँ अहिलेसम्म मनाएको पनि छैन। अनि हाम्रो यहाँ आन्टीहरू जिस्काइरहनु भएको छ, यहाँ ड्याडीहरू अनि बहिनीहरू भाउजूहरू सबैजना हुनुहुन्छ होइन। अनि राजकुमारले एउटा गिफ्ट ल्याइदिएर चाहिँ अब यो चाहिँ खोलेर हेर्नु पऱ्यो होइन, के के रहेछ होइन, फाइनली हेर्नु पऱ्यो। अब हाम्रो आन्टीले खोल्छ नि यो चाहिँ होइन, आन्टीले गिफ्ट नदिने खोल्छ नि त, आउँदैन।
म समातिदिन्छु। गिफ्ट त लात्ता हानेर उचित है।
ल ठिक छ, खोल्दैछौँ। अब यसले चाहिँ अब एउटा चिज शङ्का गरेको छु मैले लेखेकोमा चाहिँ होइन, हो कि होइन थाहा छैन।
त्यही छ है।
म झन् पार्टी दिनुपर्छ भने बिरामी छ भनेर सुत्छु भनेको सिसीले कल गरेर
ह्याप्पी बर्थडे नानीको बुढो भनेर लेखेर
ल तपाईँको पनि अब
नानी
यति भनेपछि डर लाग्यो के भनेर लेखा भनेर यहाँ डर लाग्यो होला त मान्छेलाई। ल है हेर्नु पऱ्यो।
हाम्रो आन्टीले खोल्दैछन्। अब के छ
यो पेपरलाई मात्रै कति पैसा लिन्छ होला, किन बेटारे होला नि फेरि राजकुमारले।
खै त्यो पढ्न चाहिँ नदिनु पऱ्यो अब त्यसो भए।
माथि माथि
खोलिसकेपछि पढ्नु परिहाल्यो नि।
गद्दार उतै उतै देख, उयो उयो
चोरको अनुहार, यो चोरको अनुहार।
साँच्चीकै हो रहेछ ल, हेर त बहिनी। ए ह्याप्पी बर्थडे नानीको हस्बेन्ड रे अझ।
ह्याप्पी हो रहेछ, हो रहेछ, हस्बेन्ड रे।
यो चाहिँ ब्रेकअप भइसक्यो जमाना 5 वर्ष अगाडि।
खै
ल ए
थाहा थियो कि मलाई यही छ भनेर।
खोइ यो चाहिँ हेर्नुहुन्छ तपाईँ, राम्रो देखेन होला।
नानीको हस्बेन्ड।
यो चाहिँ मेरो 5 वर्ष अगाडि ब्रेकअप भएको त्यो बिग्रेको प्रेम कहानी। त्यो तपाईँ काममा हुँदाखेरि चाहिँ होइन, मैले त्यो रातो काम टिक्न नसकेँ। ल ठिक छ,
तपाईँको काम हुँदा फुलबासमा काम सिक्दाखेरि भन्नु अनि यता पनि लेखेको
के रहेछ भित्र?
के हो
अरे,
यो कार्डमा टाँसेर लेखा भयो।
ह्याप्पी बर्थडे टु you.
सबै एउटै लेखायो।
ए यही छ, एउटै हो
नानी।
यसरी राजकुमारले लेख्यो होला नि।
होइन, त्यहाँ लेख्यो होला। ल यो चाहिँ एउटा बेबीवाला रहेछ, यो चाहिँ हाम्रो पुन्ठीले लिन्छ। बिहानै चक्लेट खान आइरहेको थिएँ, अब म सोचेको थिएँ चक्लेटै लिएर आउनु, मैले सोचेको थिएँ कप भनेर,
ए हेरौँ, I love you.
अरू बेला चाहिँ लिएर आउने, अनि बर्थडेको दिनमा चाहिँ अनि चक्लेट दिनु पर्ने नि।
बिहानै खोजेको थिएँ, अब म सुतेको थिएँ।
आएको त राम्रो रहेछ यो पुन्डेलाई,
ए देखाने त फाइनली। ल यो चाहिँ हाम्रो पुन्टीले लिन्थ्यो अब होइन, लभ you भन्नेवाला
अँ भने गिलासमा चाहिँ लेख्नु लानुपर्छ नि त,
सधैँभरि हुन्छ त नि।
गिलासमा। ठिक छ ल, यति भयो। ल
थाप दिनुपर्छ नि त लेख्नु। अब गिफ्ट दिने भइसकेपछि
ठिक छ, ल यति पाइयो होइन। यो मुला चाहिँ बिगार यही भनेर मलाई ठ्याक्कै थाहा थियो क्या, अनि यही भनेर लेख्दैछ होइन, त्यसले पनि हेरोस्, म त्यसैलाई पठाइदिन्छु होइन।
लु
मैले जे भने त्यही भएछ यहाँ। यी यो मुला कमिनीको पोइ मर्न नसके यहाँ लेखेर मरेछ।
त्यो पनि भने
ए उल्टो भयो ल, यसरी
हेर्न गिफ्ट देखा है, हेर्नु राजकुमारले
अनि अहिले भिडियो पनि त्यही बनाएर हाल्छस् कि?
यही बनाएर हाल्नु।
यही त हाल्छ त्यसले।
कमिनीको पोइले मलाई नानी भनेपछि यसलाई किन छोड्नु भएन। हाम्रो फाइनल्ली कुमार केटोहरू चाहिँ अब त्यस्तो
नानी नै भने र खै।
नानीको हस्बेन्ड
भन्न चाहिँ हुँदैन, एकदमै कुमार छ होइन। अब के भन्ने र,
कुमार रे,
हिजो मैले ओइ कुमार केटो भने कुमार अङ्कल बोलिरहेको थिएन है,
त्यो त आफूले लेखाएको, त्यहाँ लेखाएको चाहिँ होइन भाइ।
अङ्कलले कुमार भनेर सुने, अनि किन बोलाएर रविले भनेर हजुर।
यस्तो पारिदिन्छ र।
हो दिइरहेको थिएन अङ्कलले चाहिँ होइन। ल ठिक छ, म बिरामी भनेर सुत्न लागेको थिएँ आज, फेरि खाना खानु पऱ्यो।
कुमार भनेर बोला भनेर किन बोला भने?
म बाहिर जान लागेको फाइनल गाइस। आज हाम्रो कालीजी यता हुनुहुन्छ। हेलो कालीजी, यो आज चक्लेट ल्याइदिनु भनेर यो पुरै यस्तो भइरहेछ। अनि म चाहिँ माथि म चोक पनि लिएर आउँछु, बस्दै गर होस्, म कुद्दै गएर आइहालेँ, 5 मिनट आइहालेँ होस्, म 5 मिनट। यसको काम हेर खत्तम छ। आऊ यता। यो रुन थाली।
यता आऊ, म चोक पनि लिएर आउँछस्। Bye bye. हाम्रो काली चाहिँ घरमा रुँदै बसिरहेछ, म चाहिँ जाँदैछु। मसित पैसा कम छ, त्यही भएर त्यसलाई लिएर नहिँडेको। अनि त्यहाँबाट त्यसले चाहिँ खेलाउनहरू माग्छ नि त, मसित पैसा छैन। शनिबार भए पैसा हुन्थ्यो, शनिबार नि होइन नि त आज, त्यही भएर टक्क एक प्याकेट चोक पनि लिएर आइदिन्छु अनि दिन्छु। अनि म चाहिँ शिशिरसँग आज हाम्रो प्रोग्राम पनि छ क्या, त्यही भएर म बर्थडे सर्डे चाहिँ मनाउँदिनँ क्या। आन्टीहरूले गरेर चक्लेट किन्नु परिरहेछ। एक प्याकेट ल्याइदिएँ बहिनीलाई, यति भए पुग्यो नि त्यसलाई। ओ कालीजी रुँदै बसियाছি, चक्लेट खाने कि नखाने ल भन, चोको पनि खाने कि नखाने? यता हेर, चोको पनि खाने कि नखाने? चोको पनि खाने कि नखाने? यता हेर, यो रिसा गएन। चोको पनि खाने कि नखाने? ए चोको पनि खाने कि नखाने? यता हेरेर भन। चोको पनि खाने कि नखाने? यता हेरेर भन नि दादालाई। खाने? राम्रो हाँस न, यता हेर काली, चोको पनि खाने भए यहाँ चाहिँ फेरि राम्रो बोल न त यता हेरेर।
यो त जेन्स हो।
जेन्ट्स हो के? के जेन्ट्स हो? खाने कि नखाने भन न। ए ठुलोवाला पनि खाने कि नखाने? यो चोक पनि चाहिन्छ कि चाहिँदैन ल भन न। चाहिन्छ कि चाहिँदैन? अनि राम्रो बोल न त। अनि रिसा हो तिमी?
होइन,
होइन रिसा जस्तो छ, किन नबोल्या त? ओ काली चोकोपान दादाले लिएर गयो है चोकोपान। ऊ सबै भाउजूहरूलाई दिन्छ अब, सबै भाउजूहरूलाई, सब भाउजूहरूलाई दिन्छ अब। आइया तिमी रिसाएको हो? यता हो ल, यता ल, यता यहाँ झर पहिला, झर ल। तिमी खाने कि भाउजूहरूलाई दिउँ ल भन। ल यता यता हेरेर भन। Thank you दादा भन्यो भने मात्रै दिन्छु। कतिवटा दिने? कतिवटा खाने? कतिवटा खाने?
सबैले
कतिवटा खाने ल भन न त। राजकुमार दादालाई देऊ, अनि त्यहाँबाट भाउजूलाई देऊ, मम्मीलाई देऊ, अनि तिमी खाऊ हस्। निशा दादा राखिदेऊ हस्, हुन्छ?
मैले दुईटा चाहियो।
लिनुहोस् ल ल हिँड, ल ल हिँड भित्र जाने ल। देऊ है दादाहरूलाई। यता खै दादाले भन्यो खै त, अनि ऊ त मम्मीलाई भन्ने हो।
दादालाई भन रे ह्याप्पी बर्थडे भन,
दादाले ह्याप्पी बर्थडे भन अनि
ह्याप्पी बर्थडे दादा भन।
भन।
ह्याप्पी बर्थडे दादा।
ऐ किन रहेको त अनि?
अनि किन रुनु भयो अरे?
मम्मी दादा आउनु भयो तर आउनु
किन तर
मैले पसलमा गएर
ए मेरो बेबीलाई पसल किन नलागे है?
मम्मीलाई गएर भने हेर।
Thank you.
Welcome. अब खुसी हो? दादालाई पनि देऊ है, निशा दादालाई पनि देऊ हस्, निशा दादालाई पनि देऊ हस्। ल बाई बाई बाई। काली दादा गयो है, दादा गयो है। हि रुन्छ। ओहो म चाहिँ भाउजूहरू चाहिँ त्यहाँ बारी खनिरहन्, भाउजू र आन्टी त्यहाँ पछाडि हो हेरिरहन् मलाई होइन। म चाहिँ अनि यत्तिकै हिँडेको। ल ठिक छ, हल्का चिडिक्क पर्दैन हिँडेको अवस्था छ। अनि त्यहाँबाट खासै बर्थडे चाहिँ मनाइन्न होइन। अनि त्यहाँबाट आज सिसीले बोलाएर टक्क जान लाग्यो। मलाई यो बर्थडे भने चाहिँ एलर्जी हुन्छ मेरो आफ्नो भएर चाहिँ होइन, त्यस्तै छ यसको कारण नि होइन, त्यही भएर अब म चाहिँ जाँदैछु आज शिशिरको कल्चरबाट। कल्चर नहुनु जुम्बा जस कल्चर जे भने पनि भयो। टक्क त्यहाँबाट हामी प्रोग्राममा जाँदैछौँ आज फेरि पनि। आज चाहिँ म कल्चर जान्न, मैले हिजो पनि सरलाई भनेको थिएँ अन्तै जाने भनेको थिएँ, त्यहाँ चाहिँ गइएन। ए यो मुला चाहिँ केटीसँग बोल्दै बसिरहेछ ओइ मान्छे, त्यही भएर मैले त्यत्तिकै कुमार केटो भने होइन। जाने हो, जाने हो ऊ त भने न त तिमी उफ्रिनै मिल्दैन, परेको छौ खसी केटा, खसी भइसक्यो केटा। आयो अनि त्यहाँ उसलाई चाहिँ रेस्ट गर्नुपर्ने छ क्या, अनि त्यही भएर उफ्रिनु हुँदैन। हामी जाने भने त नाच्न, उफ्रिन जाने हो नि त होइन, त्यही भएर उसलाई रेस्ट गर्नुपर्ने छ। त्यही भएर अब चाहिँ हामी जाँदैछौँ टक्क लगाएर। अब शिशिर कल्चरमा गएर सर र भेट गर्छ है शिशिरलाई टक्क एकछिन बोल्नु पऱ्यो, ट्याक्क यो भन्नु सर भनेर चाहिँ टक्क भन्नु पऱ्यो। अब के हुन्छ है त हेरौँ है त, watching the my video like. Final म सिर्सिएको छु। हेलो सर, के छ, सन्चै हुनुहुन्छ? नमस्ते, के छ, ठिक छ?
एकदम बाबा।
आज कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
आज हामी जाँदैछौँ कलङ्की साइडतिर,
कलङ्की साइड कुन ठाउँ?
एकदम प्रोग्राम त्यतातिर छ, स्टेज प्रोग्राम छ, ठुलो होइन अलिकति
स्टेज प्रोग्राम। कतिवटा डान्स छ आज?
त्यही दुई तिनवटा हुन्छ।
दुई तिनवटा ठ्याक्कै भन्नु न।
प्रदीपले एउटा गर्छ, एउटा म गर्छु, एउटा बहिनीहरूको छ बेबी डान्स।
ए ल ठिक छ ठिक छ। हाम्रो प्रदीप सर हुनुहुन्छ। ए प्रदीप सर, शिशिर सर
ए प्रदीप आएन भने
आज आउँदैन रे। फाइनली हामी जाँदै, मैले चाहिँ एउटा सामान पनि बोकिसकेको छु। अनि हाम्रो शिशिर सर चाहिँ यता तल हुनुहुन्छ क्या, त्यहाँनिर हाम्रो बहिनीहरू चाहिँ यता छ, अनि म चाहिँ यता छु, किनकि म चाहिँ बिन्दास तरिकामा छु, मलाई सन्चो छैन जस्तो भइरहेछ, टाउको हानिदिएछ, ढ्यामढुम चिसो पानीले नुहाएर हिँड्दै क्या, सट्ट सुतिरहेको थिएँ, जुरुक्क उठेँ चिसो पानीले नुहाइदिएँ, अनि टक्क हिँडेको यहाँ टाउको हानिदिएछ मेरो ट्याक्क लाएर, फेरि रक्सी खानु पऱ्यो क्या भन्ने। ल फाइनल गाइज, म चाहिँ बोट उठाउन जान्छु भने गाडी आयो नि त, के
होइन पर्दैन तपाईँको रिद्धि सिद्धिमा जाने हो। उहाँ हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। हाम्रो समाजको एकदम धर्म काम कर्म धर्म तपाईँ कुद्दै आउनुभयो उहाँ।
शिशिर सरले आज पैसा छाप्दै हुनुहुन्छ।
छैन
के छ अनि, ठिक छ नि होइन? तिमी पनि डान्स गर्ने हो?
म नि गर्ने हो, खै हेरौँ अब कुनमा हुन्छ, त्यहाँ गएपछि थाहा हुन्छ।
कुनमा गर्ने? शिशिर सर।
अब
अनि त्यहाँबाट यता चाहिँ हाम्रो बहिनीहरू हुन्छ। अनि बहिनीको नाम के हो?
कृतिका।
कृतिका। अनि बहिनी तिम्रो?
सृष्टि।
सृष्टि। सृष्टि र हाम्रो कृतिका बहिनी हुँदैछन् यहाँ दुईजना।
एकचोटि नायिकामा भने तिमी कृतिका बाला
अहिले चाहिँ हामी त्रिपेश्वर चोकमा छौँ गाइस होइन, यतिर हेर्न सक्नुहुन्छ यहाँनिर। अलि यतापट्टि साइडमा छौँ हामी चाहिँ। शिशिरले खाजा लिएर आएको होइन, भोक लगाएर अनि यस्तो यस्तो लिएर आएको जङ्क फुड, भोक लगाएर अनि यस्तोले चाहिँ भोक मेट्छ अरे हाम्रो शिशिर सरको उता हुनुहुन्छ अब होइन। म चाहिँ यता छु, हाम्रो बहिनीहरू चाहिँ यता हुनुहुन्छ, टक्क लगाएर यहाँनिर बसिरहनु भएको। अब के गर्नु जिन्दगी, अहिले हामी झर्दैछौँ। के अरे हामी कुमारीपाटीनिर टक्रकै झरिसक्यौँ अलिकति अगाडि। हामी चाहिँ यतापट्टि जाउलाखेलनिर झऱ्यौँ अहिले चाहिँ। तर यहाँको उयोहरू चाहिँ दामी यार, डिजाइनरहरू दामी लाग्यो। अगाडि झऱ्यो होला। हामी फाइनल्ली अबिट ठाउँमा झऱ्यौँ होइन। अब हामी फेरि अब हिँड्नुपर्ने हुन्छ यहाँबाट, कति त्यो चाहिँ ठ्याक्कै थाहा भएन। हामी पार्टीमा आइपुग्यौँ अहिले चाहिँ। अनि त्यहाँबाट यहाँ शिशिर चाहिँ त्यो अघिको साथीले लिन गएको थियो लम्बुलाई। अनि त्यहाँबाट हामी चाहिँ यता बसिरहेको छौँ। अब त्यो मान्छे चाहिँ कहाँ हो थाहा छैन। शिशिर खोजेर अब फेरि तनावमा हुने होला। यहाँ थोरै देखाइदिउँ है म यहाँ बाहिरबाट, अहिले भित्र चाहिँ अहिले एकछिन गरौँला होइन। फाइनल्ली यहीँ हो, हामी चाहिँ यताबाट छिर्न पनि मिल्छ, यताबाट छिर्न पनि मिल्छ। एकछिन हेरौँ शिशिर आओस् अनि टक्क हामी भित्र जानेछौँ। भिडियो गर्नु पनि थियो, बिर्सिछु क्या म चाहिँ, यहाँबाट गर्दैछु। खानेकुरा बोकेर भित्र छिरिआयो यार, बाहिर सकाइदिनु पर्ने चाहिँ शिशिर खत्तम के।
सक्छ गर्छ नि, तिमीहरू कन्फिडेन्ट छौ। रवि त्यहाँ हेर,
ओइ कहाँ यहाँबाट गायब हान्छ नि यो सामानहरू।
होइन मलाई त तिमीहरूको माया लाग्यो मलाई, होइन म तिमीहरूको नाम
अब यहाँ खतरा उ भइरहेको रहेछ है, तर हामी चाहिँ यता छौँ। मैले चाहिँ चिने छैन मेन मान्छे, तैपनि बस्दैछु। शिशिरको साथी आइदियो म चाहिँ शिशिरको लागि होइन। हाम्रो बहिनीहरू यता मोबाइल चलाइरह नि टक्क लाएर। हेलो बहिनीहरू अलिक लजालो टाइपको छन्, तर म चाहिँ त्यस्तो छैन, म बाङबुङ बोलिदिने खाले हो होइन, त्यही भएर। के छ, ठिक छ?
हेर हार बहिनी पुरै लजाएर बसिरहेछ नि। यता हेर हार बहिनीहरू ठिक्क मेकअप छ, हार बहिनीहरूको धेरै मेकअप चाहिँ छैन भन्नुपर्दाखेरि, हो कि होइन? ल भन कति छ मेकअप? ठिक्क नेचुरल्ली छ मेकअप चाहिँ। अनि यहाँ हुँदैछ, अहिले म देखाउँछु है को को मान्छे आउँदो रहेछ नि। यो चाहिँ ठुलै पार्टी जस्तो लाग्यो होइन, मेन मान्छेहरूलाई मैले चिनेको छैन। बाल हाम्रो फाइनली स्टार्ट हुँदैछ, यहाँनिर खाँदैछौँ हामी चाहिँ होइन। के छ शिशिर सर?
एकदम बबाल।
ल हामी स्टार्ट गऱ्यौँ, अब हामीलाई ढिला नि भइसक्यो।
पर्फर्मरलाई एक्लैले पर्फर्म गर्न पनि अलिकति हामीले पनि दिनु हुँदैन जस्तो लाग्छ है। सो हामी यति ब्युटिफुल वुमेनहरू अगाडि हुनुहुन्छ with their couple specially. So आजको दिनमा त पक्कै पनि नाच्नुपर्छ जस्तो लाग्छ मलाई।
मान्छेहरू भयङ्कर छ आज चाहिँ होइन।
हजुरको को पर्नुहुन्छ त अमिषा दिदी? पछाडि भाइले
खाएर गरिरहेछ डान्स। रक्सी खाएर डान्स गर्दैछ, पहिला रोडमा यति मान्छेले हेरिरहेछ।
अगाडि त मजाले भाइले नाचिरहेको थियो, तर सबैजना अडियन्सहरूलाई त तपाईँलाई हेरिरहनु भएको थियो कि यस्तो मजाको डान्स चाहिँ कहाँ सिक्नु भएको जस्तो लाग्यो कि मलाई।
मैले कहाँ सिकेको छैन, म आफै दिमागले सिकेको छु।
रक्सी आफै बोल्छ हो।
रक्सी खाएर हामीले दिमागले सिकेको छु नानी।
तपाईँको कुरालाई त केटाहरूले मात्रै हो भन्छ क्या।
हामीलाई बाई बाई धन्यवाद।
तपाईँ दुलहीको चाहिँ भम्चाको चाहिँ साइडबाट को पर्नुहुन्छ?
मेरो कृष्णमान महर्जन, देवी महर्जन, कर्म महर्जन, लास्ट नो बेस्ट
हजुर भम्चाको को पर्नुहुन्छ भनेको कि नाता दाजुभाइ हो।
भाइ हो, मेरो दाजुभाइ हो।
अनि हाम्रो आजको भम्चाको लागि के भन्न चाहनुहुन्छ?
हाम्रो साथीभाइहरू सबैजना छ क्या यहाँ, अनि कुरा गरेर लिएको
कुरा गर्ने लिएको तपाईँले सायदै हाम्रो अलिकति एउटा सानो गल्ती गर्नु जस्तो लाग्यो होइन। तपाईँको डान्स र गीतको लागि चाहिँ अझै पनि टाइम छुट्याइदिनु पर्ने थियो कि हामीले।
म सिकाइदिन्छु, कस्तो कस्तो डान्समा कस्तो ड्रेसमा म सबै सिकाइदिन्छु।
हजुर धन्यवाद। र फेरि पनि हाम्रो दुलहीको लागि कोही हुनुहुन्छ भने चाहिँ अलिकति केही भनिदिनुहुन्छ त, केही मेसेज चाहिँ, किनभने यो मोमेन्ट चाहिँ हाम्रो लागि एकदमै स्पेसल हुन्छ होइन। हाम्रो अब घर छोडेर जाँदै हुनुहुन्छ, एउटा new family new life join गर्दै हुनुहुन्छ। सो हाम्रो भम्चाको मम्मी बाबा कोही हुनुहुन्छ, दिदीलाई भने केही एउटा सानो मेसेज छोडिदिनु भयो भने चाहिँ अलिकति उहाँलाई पनि खुसी लाग्ला। सो कोही हुनुहुन्छ यहाँ माइकमा बोल्नलाई? होइन, तपाईँलाई भनेको होइन, हाम्रो फ्यामिली मेम्बरभित्रमा चाहिँ कसैलाई भनेको कोही माइक is free है, एउटा सानो दुई शब्द भनिदिनुहुन्छ भने।
यहाँ दाइ आउनु भयो ल,
नाच्ने अब जब से मिले।
ए नाइफ टक्क आयो, अब दाइको ऱ्याप होला।
ओके, सो हाम्रो ब्राइड एकैछिन है। ओके, सो उहाँ हाम्रो दुलहीको घरमा बस्ने हाम्रो दुलहीको दिदीलाई चाहिँ एउटा सानो मेसेज दिनु।
हामी यहाँबाट हिँड्दैछौँ अब बिस्तारै टक्क लाएर।
किन हिँडेको त नहिँड।
प्रदीप सर यहाँ ऱ्यापर, ऐको आएको ऱ्यापर। ल भन त प्रदीप,
प्रदीप, ए सर प्रदीप, यो फोन चार्ज हाल्देऊ न यार।
तिमीलाई मतलब होइन, मेन ऊ ऱ्यापर हो होइन, ऱ्यापरलाई ऱ्यापर आउँदा मतलब छैन भन्छ, कस्तो खाले मान्छे हो होइन।
लौ त, यो फोन पनि छ छैन कि चार्जै छैन।
लट अफ थिङ्स त होइन, you have to know क्या। अब तिमीले बुझ्नै बाँकी छ क्या दाइ।
ल गाइस, हेलो,
चार्ज गर्ने ठाउँ कता?
हेलो सर, के छ, सन्चै हुनुहुन्छ?
के हुन्न दाइ, अलिअलि त्यो अहिले पेमेन्ट गर्दा पनि चाहिँ
एकदम हामी प्रोग्रामबाट फर्किँदै
यता सरलाई चाहिँ नदेखाउँ भन्ने कुरा आयो, त्यही भएर म मात्रै देखाउँछु, हाम्रो बहिनीहरू यता छ।
नगर्दिस्, त्यही हो। केटा एकछिन लाइट देखाउँदै यार।
ल ल ल चाँदा ल ल
यसमा चार्जै छैन क्या दाइ, फेरि पैसा सबै यसमै हो क्या।
अर्कोचोटि यस्तो प्रोग्राम आउँदैन है नानी। ए तिमीहरू रक्सी खाँदैनौ?
कहाँ बच्चालाई रक्सी हो, नखाएको राम्रो है फेरि।
कहाँ बच्चाहरूलाई खुट्टा
ए होइन, यिनीहरू तामाङ हो नि त। अनि
काम चाहिँ केमा हान्छ हौ दाइ? यस्तै यस्तैमा हो क्या, मैले पनि काम गर्नु।
राम्ररी भोलि बिहान आउन, भोलि बिहान है।
ओके भोलि बिहान ल शिशिर जाँदैछ, म चाहिँ गएँ यहाँबाट, ल बस्दैछु।
ल बस्दैछु।
हाम्रो ऱ्यापर यहाँ छ, बाई राम्रो छ पुन्टी, बाई बाई। ओ बहिनीहरू बाई बाई। भाइ हो भाइ, बच्चा जस्तो हेर न, ओठ हेर्दा दुधे बालक जस्तो मुला। भाइ आजको दिन चाहिँ यस्तै भयो, हाम्रो प्रोग्राम पनि सक्यो। अनि प्रोग्राममा थोरै लफडा होला होला जस्तो भएको थियो, भएन होइन, ठिकै छ। त्यहाँनिर सब कुरा ठिक थियो, धीरज दाइ नि आउनुभएको थियो। अनि त्यहाँ अलिकति डिसरेस्पेक्ट जस्तो भइरहेको थियो होइन, त्यही भएर चाहिँ हामी धेरै बेर बसेनौँ, हामीलाई झ्याउ लाग्यो, हामी हिँड्यौँ। अनि अरू भन्ने त्यस्तै हो, आज खतरै रमाइलो भएको थियो, केटाहरू उता गयो, अरू भने भोलि गरौँ ल। आज अलिकति उठेर अलिकति थकाइ जस्तो पनि लागिरहेको छ, उठ्या त होइन, हल्का थकाइ लागिरहेको। आजको लागि यति नै, हस् त धन्यवाद। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।